हामी सबैलाई थाहा भइसकेको छ, नेपालले ब्याक टु ब्याक हाम्रो ओमान र कतारलाई हराउँदै चाहिँ दुईवटै वार्मअप खेलमा वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि चाहिँ जित हासिल गर्न सफल रहेको छ। खुसीको कुरो रहेको छ, केही पोजिटिभ साइनहरू देखिएका छन्। जुन हिसाबले लामो समयपछि कुशल भुर्तेल इन फर्ममा आएका छन् कतार विरुद्ध, उनी आउन एकदमै जरुरी थियो। फाइनल्ली उनी फर्ममा आएका छन्, अर्धशतक प्रहार गरेका छन्, एकदमै खुसीको कुरा रहेको छ। जुन हिसाबले कुशल मल्ल पनि ब्याक भएका छन्, दिपेन्द्र सिंह ऐरीको ब्याटबाट पनि केही रन आएको छ, एकदमै पोजिटिभ साइनहरू देखिएको छ जुन हामीले कतारसँग खेलेका थियौँ। कतारसँगको कुरा गर्दाखेरि नेपालले ब्याटिङ गर्दै 170 रन बनायो, 7 विकेट गुमायो। यसै गरी 171 रनको टार्गेट चेस गर्न आएको कतारले 154 रन बनायो, 6 विकेट गुमायो। अझै केही समस्याहरू हाम्रो चाहिँ टिममा देखिएको छ। जुन समस्याहरू हेर्ने हो भने हाम्रो चाहिँ जुन हिसाबको डेथ बलिङ रहेको छ यसमा अझै सुधार गर्नुपर्ने देखिएको छ। त्यसै गरी डेथ ओभरमा ब्याटिङ सायद हामीले 24-25 रन मात्र बनाउन सक्यौँ 3 ओभरमा, त्यसमा पनि केही सुधार गर्नुपर्ने देखिएको छ। जस एउटा विनिङ मोमेन्टम नेपालले क्यारी गरेको छ। 16 रनको जित चाहिँ कतार विरुद्ध नेपालले हासिल गर्न सफल रहेको छ। तपाईँलाई अलिकति म नेपालको ब्याटिङको कुरा गर्छु। नेपालको ब्याटिङको कुरा गर्दा कुशल भुर्तेलले 33 बलमा 56 रन बनाएका छन्। पक्कै पनि यो रनले चाहिँ हामी नेपाली क्रिकेट टिमलाई फाइदा गर्नेछ क्वालिफायर अन्तर्गत, किनभने उनी फर्ममा आउन एकदमै जरुरी थियो। हामी निकै समयदेखि वेटमा रहेका थियौँ, फाइनल्ली उनी फर्ममा आएका छन्, यसले पनि उनलाई कन्फिडेन्स पक्कै दिनेछ। त्यसै गरी आसिफ शेखले 11 रन बनाए। योभन्दा अगाडि ब्याक टु ब्याक उनले चाहिँ अर्धशतक प्रहार गरेका थिए, यस खेलमा चलेनन् उनी, तर कुशल भुर्तेलले चाहिँ निकै राम्रो गरे। त्यसै गरी रोहित पौडेल, यो चाहिँ एकदमै धेरै ठुलो समस्या देखिएको छ, रोहित पौडेलको ब्याटिङ नचल्नु। योभन्दा अगाडिका खेलहरूमा पनि हामीले हेऱ्यौँ, उनले केही रन बनाए तापनि उनको स्ट्राइक रेट चाहिँ एकदमै कम छ र as a captain, as a leader उनी फर्ममा आउन एकदमै जरुरी छ। र आशा गरौँ नेपालले अब जुन क्वालिफायरका खेलहरू खेल्दैछ कुवेत र जापानसँग, त्यसमा चाहिँ उनी टचमा आउनेछन् र नेपाली राष्ट्रिय क्रिकेट टिमलाई एउटा योगदान दिनेछन्। As a captain, as a लिडरदेखि लिएर हर कुरामा उनले चाहिँ त्यो लिड गर्नेछन्। यसै गरी कुशल मल्ल 38 रन बनाए, 29 बल खेले, निकै राम्रो टचमा रहे उनी। उनले चाहिँ योभन्दा अगाडि पनि केही राम्रा इनिङहरू चाहिँ खेलेका थिए। उनी हुन टिममा एकदमै जरुरी छ र उनीलाई पनि यो जुन रन छ यसले कन्फिडेन्स पक्कै दिनेछ। दिपेन्द्र सिंह ऐरी not out रहे, 38 रन बनाए 21 बलमा। यो लेभलको फर्म चाहिँ दिपेन्द्र सिंहमा केही न केही हदसम्म हेर्ने हो भने आएको छ र यो फर्म उनले अझ राम्रोसँग क्यारी गरे। दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल not out रहे, सन्दीप जोरा रन आउट भए, लोकेश बमले 2 रन बनाए, आरिफ शेखले 13 रन बनाए। ओभरअल हेर्दाखेरि नेपालले चाहिँ ठिकठाक प्रदर्शन गर्यो। यसै गरी बलिङ डिपार्टको कुरा गर्दाखेरि एउटा गुड न्युज हामी सबैको लागि रहेको छ। करण केसी जो लामो समयदेखि चाहिँ आउट अफ फर्म चलिरहेका थिए, उनी फर्ममा आएका छन्, उनले 3 विकेट लिएका छन्। एकदमै गुड पोइन्ट रहेको छ नेपाली क्रिकेट टिमको लागि। मेन प्लेयर फर्ममा आउनु वर्ल्ड कप क्वालिफायरभन्दा अगाडि निकै राम्रो पक्ष रहेको छ। बलिङको कुरा गर्दा करण केसीले 4 ओभर गरे, 36 रन खर्चिएर 3 विकेट लिए। त्यसै गरी दिपेन्द्र सिंह ऐरीले चाहिँ 4 ओभर गर्दै 28 रन खर्चिएर उनले 1 विकेट लिए। ललित राजवंशीले 1 विकेट लिए, नन्दन यादवले 1 विकेट लिए, सन्दीप लामिछानेले 3 ओभर गरे, उनले विकेट लिन सकेनन्। ओभरअल हेर्दाखेरि नेपालले चाहिँ ठिकठाक प्रदर्शन गर्यो, तर त्यति धेरै खुसी हुनुपर्ने अवस्था पनि रहेको छैन, किनभने नेपालले अझ राम्रो गर्छ भन्ने हामीलाई आशा छ। क्वालिफायर अन्तर्गत हामीले योभन्दा अगाडि चाहिँ एसियन कप अन्तर्गत पनि देख्यौँ, हामीले चाहिँ ग्रुप स्टेजमा सबै खेल जितेर चाहिँ पछि गएर हामी हारेका थियौँ भने फेरि त्यस्तो नहोस् र नेपाली राष्ट्रिय क्रिकेट टिमले चाहिँ अब यसपटक वर्ल्ड कप क्वालिफायर अन्तर्गत चाहिँ राम्रोसँग जित हासिल गरोस्। टिम एकदमै फर्ममा रहेको छ, कन्फिडेन्समा रहेको छ र एउटा विनिङ मोमेन्टम क्यारी गरिरहेको छ। टिमले योभन्दा अगाडि वेस्ट इन्डिजलाई सिरिज हरायो, त्यस पश्चात लगातार दुईवटा वार्मअप खेलहरू हरायो र अब टिम चाहिँ यति बेला टचमा देखिएको छ र यही मोमेन्टमलाई क्यारी गर्दै नेपाल वर्ल्ड कप पनि क्वालिफाई हुनेछ। तपाईँहरू नेपाली टिमले जुन प्रदर्शन गरेको छ वार्मअप खेलमा र कस्तो प्रदर्शन गर्ला आगामी खेलमा आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।